अब उनीहरू देशको पैसा बाहिर लानेको के कुरा गर्नु, देशका भएका संरचना बेच्नेको के कुरा गर्नु, मारवाडीका पार्टनरको के कुरा गर्नु तपाईँ?
दाइ
म पनि मर्ने हो, यहाँ कहाँ म मात्रै बाँच्छु र? मैले भने त दुर्गा प्रसाई पनि मर्ने हो। उहाँले जति लास ल्याउनुहुन्छ जहिल्यै म मेरो पैसाबाट गरिदिन्छु, मेरो हस्पिटलले गरिदिन्छ, मेरो परिवारले गरिदिन्छ, म गरिदिन्छु। म मरेर गएँ भने मेरो छोरा र छोरीलाई भनेर जान्छु। 5 लाख लिनेलाई दुबोको माला लिएर घरमै लिन जाने अरे, बग्गी लिएर, त्यो यसो हल्लाउने पनि लिएर, त्यो के अरे चमर र अनि त्यहाँबाट त्यो हाम्रो मयुरको ऊ लिएर। होइन, त्यो किडनीको कुरा नगरौँ, बिचरालाई टेन्सन हुन्छ कि जाने त किडनी पनि सँगै नै हो कि, अरू कुरै नगरौँ। जाने पनि त्यो कम्बोडियाको पैसा सँगै हो। 3 लाख लिनलाई यहाँ उसबाट घोडाको पूजा यहाँ गौशालाबाट उ गरेर लाने अरे।
घोडाको पुच्छरको
हेर्नुहोस् त, 50,000 दिनेलाई त्यहाँ नचाउने अरे।
यस्तो धर्ममा विभेद गर्नेलाई कुन पुच्छर देखाउने हामीले फेरि?
मलाई पनि बोलाएको थियो, म जान्न भन्ने।
4-5 हजार दिने मान्छेको नामै छ।
पटक मान्छेलाई जुन भोलि त मर्ने हो होइन, एउटा मृत्यु बोधको आभास त्यतिखेर हुन्छ अरे, जब मान्छे मलामी गएको हुन्छ अरे त्यतिखेर जीवन बुझ्छ अरे क्या। तपाईँलाई चाहिँ आज आएर शवदाह गृहमा यो गरिरहँदा चाहिँ कस्तो महसुस भइरहेछ?
होइन, मैले त पहिल्यै यो मृत्युको मुखमा पुगेको मान्छे हो म, किनभने मेरो त 12 घन्टा लामो अपरेसन गरेको हो। अपरेसन गर्दाखेरि मलाई त यो सबै घाँटी काट्दा जिब्रो काट्दा केही थाहा थिएन नि त। मैले मृत्युको आवाज गरिसकेको छु त्यो एउटा। र म नेपालमा यस्तो नागरिक हुँ, सबै कुराको आवाज गरिसकेको हो। मृत्यु संसारमा सबैभन्दा प्रिय चिज र पवित्र चिज भनेकै मृत्यु हो। मृत्यु भएपछि केही पनि थाहा हुँदैन छ, अब कसैको केही छ, त्यसले गर्दाखेरि उहाँहरू मृत्यु शय्यामा हुनुहुन्छ। हामीले पनि भोलि जाने त्यहीँ हो, मृत्यु नै हुने हो। संसारको एउटै सत्य चिज हो भनेको मृत्यु। यस्तो सत्य चिज सँगै हुँदा हुँदै मान्छेले घमण्ड गर्नु, मान्छेले चाहिँ नि फटाइ गर्नु, मान्छेले भ्रष्ट गर्नु, मान्छेले चोर्नु, मान्छेले मान्छेलाई दुःख दिनु, मान्छेले मान्छेलाई लगेर बेच्छन्। तपाईँले यहाँ यस्तो छ अहिले, त्यहाँपरतिर एयरपोर्टमा जानुहोस् त के छ हालत, तिनीहरू पनि मृत्युकै मुखमा गएका छन्। दैनिक 10,000ले देश छोडेको छ, यस्तो पवित्र देश। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि यो धेरै दुःखको कुरा छ। मैले चाहिँ बुझेर मेरो जिन्दगीको 100% कमाइ छ नि, जति पनि मैले सेवामै लगाएको छु, त्यो तपाईँहरूलाई थाहा छ त। मैले कहाँ आज मात्रै गरेको हो र, पहिला पनि गरेको हो नि होइन?
हो दाइ, हो दाइले गर्नुभएको छ, दाइले हौसला दिनुहुन्थ्यो,
त्यतिखेर मिडियामा आएकै थिएन, पहिला पनि गरेको। अब हौसला दिएको, आज 8-10वटा सप छ, यस्तो भएपछि ल जाउँ, अरूलाई पनि प्रेरणा मिलोस्।
हो
र जो यो जुन अहिले सबहरू छ नि, बेवारिसे भएको छ नि, यहाँ त कसैको बाउ होला, कसैको आमा होला, कसैको दाजु होला, कसैको फुपू होला, कसैको काका होला, होइन? तिनीहरूलाई पनि के होस् भन्दाखेरि यो लगेर बाटोमा छोड्ने नखोज्ने मान्छेहरूको भोलि उनीहरूको पनि त्यही हुन्छ हालत,
कतिपय छोरछोरी विदेश भएर बाआमाको यही हालत भएको देखिन्छ नि नेपालमा।
यही हालत होला। कतिजनाका चाहिँ भेटिएको छैन भन्छन् नि, त्यो पनि हुनसक्छ।
त्यो सिंहदरबारभित्र बस्ने र लुट्ने पनि एक दिन यही हुन्छ हो नि होइन?
सबैको होइन, जाने त यही हो। मैले अघि भनिनँ, खाने भातै हो, जाने घाटै हो, अरू कुरा केही होइन।
भोलि सबै मर्ने हुन् होइन, प्रधानमन्त्री मन्त्री सबै मै हुँ भन्ने सबै मर्ने हुन्।
मर्दैन, म पनि मर्ने हो, यहाँ कहाँ म मात्रै बाँच्छु र? मैले भने त दुर्गा प्रसाई पनि मर्ने हो। त्यसले गर्दाखेरि प्रश्न सोध्ने पनि मर्ने हो, होइन?
प्रश्न सोध्ने पनि मर्ने हो फेरि।
सबै मर्ने हो। त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि हामीले यस्तो एउटा चिज हामी आएको छौँ पृथ्वीमा, हामीले फटाइ नगरौँ, सद्बुद्धि आओस्। ल,
तर तपाईँले यो अल्पत्र परेको लास जलाउनका लागि यो जुन चाहिँ पहल गर्नुभयो, जुन आर्थिक खर्च पनि अलिकता होइन, तर राज्य सत्तामा बसेकाहरूलाई कुनै वास्ता छैन नि, सिंहदरबारभित्र बसेकाहरूलाई केही मतलब छैन।
दिनुभयो दाइले आज सबै गर्नु।
उनीहरू त मर्दै मर्दैनन् नि त, उनीहरू अजम्बरी हुन्, मर्दै मर्दैनन्।
के भएको होला दुर्गाजी भन्नु त?
अब उनीहरू देशको पैसा बाहिर लानेको के कुरा गर्नु, देशका भएका संरचना बेच्नेको के कुरा गर्नु, मारवाडीका पार्टनरको के कुरा गर्नु तपाईँ?
दाइ तपाईँले यसरी अब जसरी बङ्गलादेशको स्थिति भयो त्यस्तै गरी यी नेताहरूलाई लखट्ने चाहिँ तपाईँले षड्यन्त्र बनाइरहनु भएको छ, त्यो लाइनमा हुनुहुन्छ भनेर सुनिन्छ। तपाईँ लखट्नु भयो भने त यिनीहरूको पनि कुन देशमा गएर यस्तै स्थिति आउने नआउला भन्न सकिन्न नि।
होइन, यी तस्करहरूलाई लखेट्नुपर्छ। यिनीहरूलाई त्यहाँको फेरि हाम्रो विजय भाइ जस्तैले उठाइहाल्छन्, त्यहाँ पनि त छन् नि त, होइन?
अब आज यसो गरौँ, आज पछाडिपट्टि लासको लाइन छ, लासलाई साक्षी राखेर राजनीतिक कुरा नगरौँ।
विनय भाइ जस्तै, होइन? त्यो राजनीतिक कुरा नगरौँ।
विगत 12 वर्षदेखि विनय जंग बस्नेत आफै घरघाटको भइसक्नु भएको छ। उहाँको भएका सबै सम्पत्ति सकिसक्यो बेवारिसेको अन्त्येष्टि गर्दा गर्दै। त्यो तपाईँको दुःख अलिकति दुर्गा प्रसाईलाई सुनाइदिनुहोस्। दुर्गा प्रसाईको उपस्थिति भएको विषयलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि चासो दिइन्छ, ध्यान दिइन्छ। सुनाउनुहोस् त तपाईँको अनुभव।
मेरो अनुभव अब 12 वर्ष भयो यसै गरी व्यवहार यसै बेसाएर भनेर आफ्नो जिन्दगी रहर इच्छा चाहना परिवार सबै एकातिर पन्साएर बेवारिसे भनेर हिँडेको, मेरो बुवाको पनि बेवारिसे नै मृत्यु भएको थियो।
अलि लाउडली बोलिदिनु
त्यो बेलादेखि नै बुवाको मृत्युपछि अरू धेरै बेवारिसीहरू देखेर पनि मैले बेवारिसीको गरौँ भनेर पहल गर्दै गर्दै जाँदाखेरि आज 52वटा जिल्लामा शाखा भए। आज दाईसँग भेट भयो।
दुर्गा दाई।
म धेरै पटक मरेर पटक पटक बाँचे मान्छे दाई, आज तपाईँहरू जस्तो व्यक्तिहरूसँग भेट हुनलाई हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल भनौँ अथवा तपाईँहरू त्यत्रा व्यक्तिहरू भनौँ, आज तपाईँहरू जस्तो महान व्यक्तिहरूसँग भेट हुनको लागि तपाईँ जनताको आवाज, पिल्छेको आवाज बोलिदिने दाई हो। आज यी बेवारिसी पनि नेपाली नागरिकता भएका मान्छेहरू, यिनीहरूको नेपाली नागरिकता थियो। हिजोको दिनमा कसैलाई भोट हाल्यो होलान्, कसैलाई झन्डा बोकेर हिँड्यो होलान्, केही गरे होलान्, तर आज मर्दाखेरि सडकमा अनागरिक भएर मर्नु पऱ्यो र नागरिक बनाइदिने नेपालको झन्डा ओढाएर आज बेवारिसी हो भनेर भनिदिने काम दाइले गरिदिनु भएको छ। मेरो धेरैजनाले मलाई धेरै प्रश्न गर्नुहुन्छ, मेरो त्यो प्रश्नको जवाफ कतिले केही सोध्नुहुन्छ, कतिले राम्रो नराम्रो, त्यो जवाफ यही पशुपति हो, यही आर्यघाट हो, यही बेवारिसी लास, यही आर्यघाट हो, यही लास हो, यही हो,
होइन, यही चिजले जवाब दिइरहेको छ त तपाईँको। हरेक प्रश्नको जवाब छ नि। गीता भनेको एउटा यस्तो चिज हो नि, हरेक प्रश्नको उत्तर गीतामा हुन्छ। तपाईँको हरेक प्रश्नका जवाब छन् नि, यी अलपत्र सबहरूले दिन्छ।
यही आर्यघाट हो, यही
तपाईँलाई धेरै सोध्ने मान्छे चाहिँ त्यो फटा हो क्या फेरि।
होइन भने मतलब विभिन्न यही छ।
उहाँको हरेक प्रश्नको उत्तर यहीँ छ त।
हो,
मलाई कुनै रहर भएन।
दृश्य आफै बोलेको छ। तस्बिर आफै बोल्छ भन्छ नि, त्यही हो।
मलाई भन्छन् क्या प्रकाश सर, कोही कोही मान्छेलाई, ए तँलाई बाउको सम्पत्ति बेचिस्, पैतृक सम्पत्ति बाउकै नाउँमा गरे हो, बेचिस् यत्रो गरिस्, तँलाई रहर लागेन, तँलाई गाडी यताउति केही रहर रमाइलो छैन। मलाई सबभन्दा ठुलो खुसी आज पशुपति आर्यघाटमै मैले मेरो चाहिँ भनौँ न आदरणीय एउटा भनौँ न के अरे मेरो म आदरै गर्छु उसलाई, मेरो पूजा भेट्टाएँ। सानी छोरी विपुला, विपु भने बि भने विनय, पु भने पूजा, ला भने लाबारिस लास भनेर नाम राख्यौँ। मैले यिनीहरूलाई भेट्टाएँ। आज यत्रो टिम बनिएको छ, सीमा सुशीलाहरू छौँ होइन, हाम्रो बनिएको छ भनेपछि यो हो नि।
ल यो छोरी पनि हो नि।
अनि आर्यघाटबाट नै मैले यत्रो चिजहरू पाएँ, यति रमाइलो पाएँ। आज दुर्गा दाई जस्तो व्यक्तिलाई आज सबैले दुर्गा दाईसँग एकपटक आवाज बोलिदिनु पायो हुन्थ्यो, भेट्नु पायो हुन्थ्यो। दुर्गा दाई देशको लागि बोल्ने मान्छे हो, बेसारा व्यवहारिकहरूको लागि त्यत्रो गर्नुभएको छ। भनेपछि उहाँसँग एकपटक हामी पनि एउटा चाहिँ भनौँ न एउटा भेटौँ भन्ने मान्छे आज चाहिँ नि त्यत्रा मान्छेहरू हुनुहुन्छ। आज दाई आफै एउटा व्यवहारिकको मलामी भएर आइदिनु भयो।
अब दुर्गा दाईलाई एउटा महत्त्वपूर्ण कुरा राखेँ है, उहाँलाई लास जलाउन समस्या छ, आर्थिक समस्या छ।
मलाई अरू रहर केही छैन।
उहाँले पटक पटक सहयोग आह्वान गरेर जलाउनुहुन्छ, आफ्नै घर खेत उहाँले बेचिसक्नुभयो लास जलाउँदा जलाउँदा। अब तपाईँले अपिल गरिदिनु पर्यो सार्वजनिक मञ्चमा।
होइन पर्दैन बाबु, म उहाँले जति लास ल्याउनुहुन्छ जहिल्यै म मेरो पैसाबाट गरिदिन्छु, मेरो हस्पिटलले गरिदिन्छ, मेरो परिवारले गरिदिन्छ, म गरिदिन्छु। म मरेर गएँ भने मेरो छोरा र छोरीलाई भनेर जान्छु, सिस्टम बनाइदिन्छु।
सिस्टम बनाइदिनुहुन्छ
उहाँलाई महिनाको कति चाहिन्छ म छुट्याइदिन्छु,
आज यति
विनय दाई
छुट्याइदिन्छु।
यति यति राम्रो दाइले
यत्रो यत्रो कोट्याम भयो पशुपतिमा, तपाईँले पशुपतिबाट सहयोग गरेनन्, उहाँहरूले त मानव सेवाकै लागि कोट्याम गरेको, पैसा उठाएको, मागिरहनु भएको थियो पैसा दान दक्षिणा।
अब हामी सडकमा काम गर्ने व्यवहारिक बेसाएर गनाउने मान्छे, फोहोरी काम गर्ने मान्छेलाई पोडियममा बोलाउनु भएन। हामी 5 लाख दिनलाई दुबोको माला लिएर घरमा जाने रे, 3 लाख दिनलाई बोलाउन आउने रे, बाजा बजाउने रे, हामी पैसा
सुन्नुहोस् है,
ए धर्ममा
दिन सकिन्छ
त्यहाँ कस्तो रहेछ भने
नि विभेद
म गइनँ, मलाई बोलाउनु भएन।
5 लाख लिनेलाई दुबोको माला लिएर घरमै लिन जाने अरे, बग्गी लिएर त्यो यसो हल्लाउने पनि लिएर त्यो के अरे चमर र अनि त्यहाँबाट त्यो हाम्रो मयुरको ऊ लिएर प्वाख
चम्मर चम्मर चम्मर
हल्लाउँदै,
लिएर रातो उसमा हिँडाउने अरे।
बग्गीमा?
3 लाख लिनेलाई यहाँ उसबाट घोडाको पूजा यहाँ गौशालाबाट उ गरेर लाने अरे।
घोडाको पुच्छरको
हेर्नुहोस् त 50,000 दिनेलाई त्यहाँ नचाउने अरे।
यस्तो धर्ममा विभेद गर्नेलाई कुन पुच्छर देखाउने हामीले फेरि?
मलाई पनि बोलाएको थियो म जान्न भन्ने,
4-5 हजार दिने मान्छेको नामै छैन।
होइन मलाई बोलाएको थियो म जान्न भन्ने, मैले म गइनँ।
म पनि गइनँ।
किन गइनँ भने होइन, गीताको 17औं अध्यायमा के भन्छ भने नि, ब्यासमा बसेर यस्तो कामै गर्नु हुँदैन, लिने पनि काम गर्नु हुँदैन, दिने पनि काम गर्नु हुँदैन।
किन दाइ?
पुराणको के हुन्छ तपाईँलाई थाहा छ? देवी भागवतको कुरो के हो थाहा छ? 18 पुराणको, पुराणको आफ्नै स्ट्याटस छ, आफ्नै तरिका छ। पुराण देखाएर माग्ने होइन नि त, होइन पुराण देखाएर राजनीति गर्ने होइन नि।
होइन।
त्यहाँ जानु न तपाईँ हिन्दू धर्मको कुरा भने मलाई त्यस्तो खालको हिन्दू चाहिँदैन भन्ने मैले, मलाई यस्तो खालको हिन्दू चाहिन्छ, मलाई यस्तो खालको हिन्दू चाहिन्छ।
हो।
हिन्दू धर्मको संरक्षण
ल हेर्नुहोस् त, यो चाहिँ संरक्षण हो नि त। यी ल पिताम्बरबाट यो चाहिँ हो नि त। त्यसले गर्दाखेरि मलाई यो नौटङ्की चाहिँदैन। ल अब अहिलेलाई छुटौँ साथी हो।
ल अन्तमा विनय दाई, तपाईँको आँसु सम्भवतः आजदेखि दुर्गा प्रसाईले पुछिदिनु भयो सदाको लागि, किनकि तपाईँले अब बेवारिसेको शब्द कसरी गर्ने होला भनेर कोही एकजना मान्छेलाई भन्नुपर्ने अवस्था रहेन।
परेन।
अब दुर्गा दाईलाई फोन गरे हुने स्थिति आयो, के भन्नुहुन्छ?
ल म होइन फोनै गर्नु पर्दैन, म उहाँको म खाता टिपाइदिन्छु, म पैसा हालिदिन्छु, तपाईँ टेन्सन नगर्नु।
यति भयो।
यहाँ म भनिदिउँला, सकियो कुरो।
दाइले अघि नै भनिदिनु पनि भएको छ,
मैले भन्ने महिना महिनाको पैसा कति हुन्छ मलाई खबर गर्नुहोस्, म पठाइदिन्छु।
यिनीहरूले त्यसरी महिना महिनामा गर्दैनन् दाई, उनीहरूले त लास पछि गर्छन्।
यहाँ महिनामा चाहिँ हुँदैन सर, यहाँ महिना हुँदैन, लास्ट पछि लास्ट।
होइन लास्ट पछि महिनाको एक महिनाको एकैचोटि पठाइदिउँला न, पहिल्यैचोटि एडभान्स दिउँला न, के बिग्रेको छ?
हो,
अर्को कुरा चाहिँ नि म दाइ आज यहीँ भएको बेलामा भन्न चाहन्छु, हाम्रो टिम यहीँ छ, सुशीला, पूजा, सीमा छ त्यहाँ, हामी छौँ।
उहाँको कुरा राख्नु।
म यही यति भन्न चाहन्छु कि बेवारिसीको नाउँबाट दाइ, बेवारिसी हामीले गरे हौँ, भनौँ बेवारिसी भनेर अहिले पनि एउटा जेबी फाउन्डेसन भन्ने पनि रहेछ, त्यसले के गरे 35 वर्षदेखि हामीले गरे भनेर अझ पनि कोही कोही व्यक्तिहरूले यो बेवारिसीको लागि भनेर चाहिँ चन्दा सङ्कलनहरू गर्ने काम भित्रभित्रैबाट गरेर आएर छन्।
दाल ठुलो बोल्नु
त्यो काम नगरिदिनुहोस्। दुर्गा दाई आउनु भएको छ, दाई भनिसक्नु भएको छ, आजसम्म 12 वर्ष भयो दाई घरखेत बन्द राखेर पनि गरे हो। आज तपाईँहरूसँग भेट भएको छ, आज त्यत्रो मान्छेहरू आउनु भएको छ भनेपछि यो कसैले पनि बेवारिसीको लागि चन्दा कतै दिँदै हुन्छ भनेदेखि बुझेर दुर्गा दाईसँग अथवा हाम्रो पत्रकार साथीभाइसँग बुझेर कसले गरिरहेको छ, कसरी गरिरहेको छ, साँच्चीकै हो भनेर बुझेर मात्रै गर्नु होला। मनकारी नेपालीहरू देश विदेशमा हुनुहुन्छ। मैले आजसम्म कोहीसँग चन्दा भनौँ न भनेर मागिनँ। राज्य सरकारहरूलाई बरु झकझक्याएँ, अवश्य आँखा चाहिँ खुल्ला दाई आइदिनु भएको छ। यो आवाज आज त्यहाँसम्म पुग्छ, त्यहाँसम्म पुग्छ होला।
होइन, यिनीहरूको खोल्नै परेन नि। तपाईँ बाचुन्जेल म बाचुन्जेल गर्ने भइहाल्यो, त्यस पछाडि मेरा छोराछोरीले गर्छन्, तपाईँको छोरीले गर्छिन्, सकिहाल्यो नि कुरो, किन टाउको दुखाउनु?
कोही खोल्नै परेन भाइ। एउटा महत्त्वपूर्ण कुरा के, जतिवटा किडनी फेरे पनि लास्टमा हुने त त्यही नै हो नि, होइन?
त्यही हो, त्यही हो। होइन, त्यो किडनीको कुरा नगरौँ, बिचरालाई टेन्सन हुन्छ कि जाने त किडनी पनि सँगै नै हो कि, अरू कुरै नगरौँ। जाने पनि त्यो कम्बोडियाको पैसा सँगै हो, होइन नि त? कम्बोडियाको त सँगै जाँदैन, किडनी सँगै जान्छ, आत्मा सँगै, अब आत्मा ऊ हुने हो। ल ल ल साथी हो, धेरै अब मान्छेलाई घोचेर भन्नु पनि हुँदैन कि अहिले रिसाएर फेरि।